विदितै छ, दुर्गा प्रसाईले चाहँदा के गर्न सक्छन्, दुर्गा प्रसाईले चाहँदा देशमा परिवर्तनलाई संस्थागत गर्न सक्छन् र त्यो परिवर्तनलाई संस्थागत गर्ने अभियानमा आज काठमाडौँमा आएर व्यवसायीहरूको पीडा मर्काएर ब्याङ्कका दादागिरीको विरुद्धमा पहिलो आवाज, पहिलो बुलन्द एउटा ढकढकाई उहाँले सुरुवात गर्नुभएको छ। यो अभियानलाई तपाईँ हामीले साथ दिएनौँ, यो अभियानलाई एउटा दबावका रूपमा रूपान्तरित गर्न सकेनौँ भने ब्याङ्कले सुन्दैन, राज्यले सुन्दैन, सरकार भन्दैछ। त्यसैले हामी सरकार स्थिर सरकार बनोस् हामी शुभकामना दिन्छौँ। हामी प्रधानमन्त्री प्रचण्डलाई पनि आजको यो कार्यक्रमबाटै शुभकामना दिन्छौँ। उहाँको कार्यकाल सुखद होस्, उहाँले देशका निम्ति, व्यवसायका निम्ति, जनताका निम्ति एउटा मन छुने कार्यक्रमहरू ल्याउन सक्नुहोस् र साझा कार्यक्रम उहाँहरूले जुन ल्याउनु भएको छ त्यो कार्यक्रमले देश जोडोस् भन्ने शुभकामना दिन्छु र यो अभियानलाई सशक्त रूपमा अगाडि बढाउनका लागि म तपाईँहरू मिडियाकर्मी साथीहरूलाई आफ्नो तर्फबाट अभिनन्दन र आभार व्यक्त गर्दै आफ्ना दुई शब्दहरू राखेर यो कार्यक्रम सफल होस्, व्यापारीलाई राहत मिलोस् भन्ने एउटा शुभकामना दिँदै राज्यलाई एउटा पहिलो ढकढकाई, यदि यो भएन, यो माग सम्बोधन भएन भने राज्यका विरुद्धमा कस्तो किसिमको आन्दोलन व्यवसायीहरूले गर्ने हो, त्यो आन्दोलनमा एउटा सशक्त शक्ति श्री पशुपतिनाथले व्यवसायीहरूलाई प्रदान गरून्, सबै पीडित नेपाली जनतालाई प्रदान गरून् भन्दै तपाईँहरूलाई पनि शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद। जय देश, जय।